नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 16 अप्रिलको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईको दिन कस्तो जान्छ, के गर्दा राम्रो हुन्छ र सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्स्क्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज वैशाख महिनाको 3 गते कृष्ण पक्ष चतुर्दशी तिथि पुरा रहन्छ। अप्रिल महिनाको 16 तारिक बिहिबार। आज चन्द्रमा रहन्छन् मीन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12:01बाट 12:51सम्म। आजको अमृतकाल 9:27बाट 10:48सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा हजुरले कहीँ यात्रा गर्दा 12:26बाट 2 बजेसम्ममा गर्नुभयो भने नि सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 2:01बाट 3:35सम्म बेलुका। यस बेला चाहिँ हजुरले केही शुभ काम शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्न जान्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, राम्रो पनि हुन्छ। जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने नि, आज तपाईँको ग्रहहरू तपाईँका 12मा भावमा ग्रहको गतिविधिको कारण तपाईँको खर्च आज बढ्नेछ। हजुरले आज खर्चमा चाहिँ अलिकति सावधानी लिनुपर्छ। धन कहीँ लगाउँदा आज बच्नुपर्छ नि तपाईँले। 11 भावमा राहु बसेर हजुरको कारण कोही साथीसित सम्पर्क माध्यममा लाभ हुने सम्भावना त्यहाँ देखाइरहेको छ। आर्थिक योजना बनाउँदाखेरि हजुरले सल्लाह गरेर राम्रो चालले बनाउनु भयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। भावनामा तपाईँले अलिकति कदर राख्नुपर्छ। कसैसित कुरा गर्दा भावना राम्रो राख्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आर्थिक कोही अप्ठ्यारो काममा आज नगरिदिनु होला। कोही भित्र लुकेको काम छ भने आज त्यो पुरा गर्ने कोसिस गर्नुहोला। खर्च तपाईँको राम्रो हुन्छ, खर्चमा चाहिँ अलिकति ध्यान दिनुपर्ने जस्तो योग तपाईँले देखाइरहेको छ। कामको गतिविधि आज तपाईँको अलिकति ढिला हुन्छ नि, अलिकति कमजोरी हुन्छ, त्यस्तो महसुस तपाईँलाई हुनेछ। हजुरको समयमा आज केही काम गर्दा दिशाहीन त्यस्तो अनुभव तपाईँलाई हुनेछ आजका दिनमा। आज कोही ठुलो निर्णय लिन बस्नुपर्छ तपाईँले, केही राम्रो निर्णय लिने चाहिँ आज नगर्दा राम्रो हुन्छ। र कोही अधुरो कार्य थियो भने पुरा गर्ने आज कोसिस गर्नुभयो भने मात्रै तपाईँको राम्रो हुन्छ। बृहस्पति सञ्चार गरिरहेका छन् र तपाईँको कौशल बदलिनेछ बृहस्पतिले गर्दा। यसैले तपाईँको विचारमा समझदारीको साथमा इस्तेमाल गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। र हजुरका पर्दामा कोही लुकेको गएको प्रयास छ भने भविष्यका लागि आज तपाईँले त्यसलाई पर्दामा लुक्न दिनु, आज प्रकाश नगर्नुहोला, राम्रो हुन्छ। सहकर्मीका साथमा आज हजुरको विवादबाट बच्नुपर्छ नि। एउटा ग्रह यस्तो बनाएको छ तपाईँको साथीसित आज अलिकति विवाद हुन सक्ला, त्यसमा चाहिँ तपाईँले अलिकति ध्यान दिनुपर्छ। आज हजुरले केही देखाउनका लागि हजुरले कोसिस गरिन्छ नि, तर त्यो नगर्दा चाहिँ आजका दिनमा तपाईँलाई राम्रो हुनेछ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने बिहिबारको दिन छ, लक्ष्मी मातालाई तपाईँले सेवा गर्नु, लक्ष्मी माताको पूजा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर 3 रातो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। जाउँ वृष राशि। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले कस्तो बनाइराखेको छ, के गर्दा तपाईँको आज शुभ जान्छ भन्दा आज तपाईँको 2 नम्बर भावमा स्थिति बृहस्पतिले गर्दा आउने बाटो देखिन्छ। तर 12 भावमा सूर्यदेव र शुक्रदेव उपस्थित भएको कारणमा नि तपाईँको राम्रो आज खर्च गराउँछ नि। तपाईँलाई ध्यान दिनु, खर्च गर्दाखेरि विशेष अलिकति सावधानी भएर हजुरले खर्च गर्नुपर्छ आजका दिनमा, राम्रो हुन्छ। आज कोही प्रकारको पनि धन कसैलाई नदिनुहोला, नलगाउनुहोला, नभए नि त्यो धन फस्न सक्ला। लाभ हुने सम्भावना त आज तपाईँलाई देखाइरहेको छ। र आज हजुरको चित्त अलिकति कमजोरी हुन्छ नि, बेलुकीको टाइममा ध्यान दिनु तपाईँले। अत्यन्त महत्त्वपूर्ण सुख आज पाइनेछ। दीर्घकालीनदेखि पर्खिएको आर्थिक स्थितिमा पनि आज तपाईँले अलिकति ध्यान दिनुपर्छ, राम्रो हुन्छ। 10 भावमा स्थित राहुदेव बसेका छन् र करियरको क्षेत्रमा नयाँ अवसर आज लिएर आउनेछ तपाईँलाई आजका दिनमा। कर्म क्षेत्रमा कामको दबाव बढ्नेछ आज। एक साथमा जिम्मेदारी तपाईँले निभाउनु पर्ला। आज तपाईँलाई भय, भाव, भ्रम त्यस्तो खालको नि हुन सक्ला नि, ध्यान दिनु तपाईँले आजको दिनमा। सहकर्मीका साथमा आज हजुरको अलिकति टक्राउ विवादबाट बच्नुपर्छ तपाईँले। हजुरको लक्ष्य पुरा गर्नका लागि आज ध्यान दिनु भने तपाईँको राम्रो हुन्छ। कर्मक्षेत्रमा आज धैर्य राखेर तपाईँले काम गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। प्रयास गर्नुपर्छ, निश्चित रूपमा हजुरले सहाय लिएर चाहिँ आज काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँ स्पष्टवादी भएर कुरा गर्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। र तपाईँले आज के गर्नुपर्छ भने नि, प्रेम सम्बन्धमा भने अलिकति कुरा काट्ने दिन हुन्छ, तर बेलुकीको टाइममा राम्रो खुसीको दिन पार हुन्छ। विद्यार्थी वर्गलाई आज राम्रो दिन बनेको छ नि, विद्यार्थी वर्गलाई खुसीले आज पार हुनेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने दुर्गा माताको सेवा गरेर, दुर्गाको दर्शन गरेर तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ। दुर्गाको कृपा तपाईँलाई चलिरहेको छ। आजको लाकी नम्बर हुन्छ 7, रातै रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। जाउँ मिथुन राशितर्फ। मिथुन राशिको आज कस्तो रहन्छ त, के गर्दा राम्रो हुन्छ भने नि, तपाईँका 11 भावमा 11 नम्बरमा शुभ सूर्यदेव र शुक्रदेवको उपस्थितिको कारण आर्थिक लाभको सम्भावना तपाईँलाई पुरा देखाइराखेको छ। आज हजुरको कोही सम्पर्कमा सामाजिक क्षेत्रमा पनि आज हजुरको मध्यम रूपमा पार हुन्छ। आउने बाटो आज हजुरको खुल्नेछ, राम्रो दिन बनेको छ। कोही प्रकारको पनि नि अप्ठ्यारो काम आज नगर्नुहोला। अप्ठ्यारो काम गरेर धन कमाउँछु भन्नुभयो भने तपाईँ फसिन्छ आजका दिनमा, तपाईँले ध्यान दिनु। आर्थिक योजनामा आज सावधानीपूर्वक तयार गर्नुपर्छ तपाईँले। र हजुरको भाव स्थिति बृहस्पति हजुरको आर्थिक निर्णय लिनमा सहाय प्रदान गर्नेछन् र आर्थिक स्थिरमा दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। तपाईँको करियरमा भने आजका दिनमा राम्रो दिन बन्नेछ र आज हजुरको केन्द्र यस्तो रहन्छ कि कसरी यो जिम्मेदारी पुरा गर्न सकौँ, त्यस्ता खालको अनुभव तपाईँलाई आज हुन सक्ला। हजुरको कार्य सावधानीको साथ, गम्भीरको साथ पुरा गर्नु तपाईँले आज राम्रो हुन्छ। हजुर कोही वरिष्ठ अफिसरसँग, सहकर्मीसित आज हजुरको प्रकारको विवाद हुन सक्ला, विवादबाट बच्नु नि तपाईँको ग्रहले त्यस्तो बनाइराखेको छ। र आज पुरा एकाग्र भएर हजुरले काम गर्नुपर्छ, आज राम्रो हुन्छ। आज अलिकति कडा मेहनत गर्नु भने तपाईँलाई मान सम्मान बढ्ने पनि दिन देखाइराखेको छ। र आज धैर्य राख्नु नि आज तपाईँको लागि राम्रो हुन्छ। निर्णय लिँदाखेरि आज कोही प्रकारको पनि हतारले निर्णय नलिनुहोला, हानि हुन सक्ला, नोक्सानी हुन सक्ला। निर्णय लिँदाखेरि राम्रो ध्यान गरेर लिनु भने तपाईँलाई राम्रो हुन्छ। दाम्पत्य जीवनमा पनि आज मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज आनन्दको, रोमान्टिकको, कहीँ घुम्न जानु पर्ला त्यस्ता खालको योग तपाईँका ग्रहले देखाइराखेको छ। र तपाईँले आज के उपाय गर्नु भने शिव भगवानलाई तपाईँले दुबो चढाएर, बेलपत्र चढाएर घरबाट निस्किनु भने तपाईँलाई राम्रो शुभ बनेर जान्छ। हजुरको लाकी नम्बर आज 7, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ, के गर्दा राम्रो हुन्छ भने तपाईँको 12 भावमा स्थिति बृहस्पतिको प्रभावले कारण गर्दा खर्च तपाईँको आज ज्यादा गराउँछ। जे गर्दा पनि तपाईँलाई खर्च आज हुन्छ। आज हजुरको खर्चमा अलिकति विशेष ध्यान दिनुपर्छ, सावधानी रहनुपर्छ। आज कोही प्रकारको पनि किन्ने काम नगर्नुहोला र आज हजुरको आर्थिक प्लान राम्रो बनाएर मात्रै अगाडि बढ्नु राम्रो हुन्छ। आज आउने स्थिति बनिरहन्छ तर खर्च ज्यादा हुन्छ, बचत गर्न आज सकिँदैन, ध्यान दिनु तपाईँले आजका दिनमा। आज कोही आर्थिक अप्ठ्यारो नगर्नुहोला। आज उही आर्थिकमा नि अप्ठ्यारो काममा धन दिएर धेरै धन कमाउँछु भन्नुभयो भने आज फसिन सकिला। समझदारीको साथ सम्हालिएर आज काम गर्नुपर्छ तपाईँले, राम्रो हुन्छ। दशम भावमा सूर्यदेव र शुक्रदेवको स्थितिले कारणले गर्दा तपाईँलाई आज तरक्कीको योग त बनेको छ, तर आज हजुरलाई कसैले जिम्मेदारी एउटा दिन सक्ला, जिम्मेदारी पुरा गर्न तपाईँले आज कोसिस गर्नुपर्छ। निर्णय लिँदाखेरि अलिकति उल्झन हुन सक्ला, अलिकति समस्या हुन सक्ला र प्रगति आज अलिक बिस्तारो हुन्छ तपाईँलाई। त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। जे काम गर्दा पनि आज ध्यान दिएर र कसैको कुरामा आज नलागेर आफ्नो बुद्धि र प्रयासले काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। र आज हजुरको दिन राम्रो छ, तर धैर्य राख्नुपर्छ। आज कामको अनुसार नै स्पष्ट बनाइराख्नु भने तपाईँलाई राम्रो हुन्छ। र दाम्पत्य जीवनमा पनि हजुरको ठिकठाकै पार हुन्छ। प्रेममा कुर्नेहरूको अलिकति कुरा काट्ने दिन हुन्छ नि, ध्यान दिनु, सम्बन्ध बिग्रिन सक्ला। उसको भावना बुझेर मात्रै तपाईँले कुरा गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर, रातो फुल चढाएर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 7, सेतो रङ लिनु राम्रो हुन्छ। गरी सिंह राशिलाई आज सिंह राशिको दिन कस्तो रहन्छ त भने नि, आज त सिंह राशिको दिन ठिकठाकै रहन्छ, किनभने आजका दिनमा तपाईँले गरेको काम राम्रो हुन्छ। आर्थिक मामलामा पनि हजुरको अलिक अनिश्चित, मनमा त्यति राम्रो हुँदैन आर्थिकमा चाहिँ। आज कोही तरको पनि धन कतै नलगाउनु होला, धन लगाउन बस्नु तपाईँले। अचानक तपाईँलाई खर्च आज अलिकति हुन सक्ला, किनकि 11 भावमा स्थित बृहस्पतिले सम्पर्क गर्दाखेरि हजुरको कहीँ जान पनि अलिकति अप्ठ्यारो पर्ला। आर्थिक लाभ दिन सक्ला, तर खर्च अलिकति गराउँछ तपाईँलाई, ध्यान दिनु। आज हजुरको केही संसाधनलाई केही कर्म क्षेत्रमा भने समझदारीको काम आज गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज कोही उपारको पनि हजुरले कहीँबाट धन नलिनुहोला। आज लिएको धनले तपाईँलाई अलिकति समस्या पार्न सक्ला र आज आर्थिक स्थिति पनि आज हजुरको अलिकति ध्यान दिनुपर्ने जस्तो योग तपाईँलाई देखाइराखेको छ। कर्म क्षेत्रमा भने आज हजुरको नभावेको सङ्ग पाइन्छ। आज अचानक कोही बदलाव हुन सक्ला आज र हजुरलाई केही अलिकति समस्या आइपर्ला, त्यसमा पनि ध्यान दिनुपर्छ। सहकर्मीको साथमा विवादबाट बच्नुपर्छ। आज हजुरको शान्त बनेर राख्नुपर्छ। 9 भावमा स्थित सूर्यदेवले गर्दा आज हजुरको कोही राम्रो मान्छेसित दर्शन हुन सक्ला, काम सिद्ध हुन सक्ला र आज हजुरले केही झुकाउमा ध्यानपूर्वक पालन गर्नुपर्छ। आज कोही ठुलो निर्णय लिन बस्नुपर्छ, धैर्यको साथ काम गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने तुलसीको फेदमा जल चढाएर विष्णुको पूजा गरेर तपाईँ निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब कन्या राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के बनाइराखेको छ भने तपाईँको आर्थिक स्थिति आज स्थिर रहन्छ नि। आज अप्ठ्यारो केही काममा धन नलगाउनु। 8 भावमा प्रभाव गरेको हुनाले आज अचानक खर्च बनाउन सक्ला। आज हजुरको धन सम्पत्तिमा अलिकति सावधानी रहनुपर्छ अनि मात्रै राम्रो हुन्छ। आज कसैसित धन लिन बस्नुपर्छ, कसैलाई धन दिन बस्नुपर्छ। खर्चमा तपाईँले अलिकति कन्ट्रोल गर्नुपर्छ आजका दिनमा राम्रो हुन्छ। आर्थिक लेनदेनको समयमा अलिकति राम्रो सावधानी रहनु भएन भने अलिकति हानि हुन सक्ला। दशम भावमा मिथुन राशि स्थित बृहस्पति हजुरको करियरमा नाम कमाउने दिन बनेको छ। सबैले सहाय गर्नेछ बेलुकीको टाइममा। आज तपाईँको सम्मान पनि बढ्न सक्ला। हालाकि साझेदारीमा पनि आज हजुरको केही अल्छी, केही उल्झन, केही समस्या त्यस्तो आउन सक्ला। निर्णय लिँदाखेरि आफ्नो बुद्धि र प्रयासले लिनुभयो भने तपाईँलाई राम्रो हुन्छ। आज सहकर्मी, व्यवसायी, साझेदारीसित हजुरको अलिकति झगडा पनि हुन सक्ला। झगडामा बस्नुपर्छ आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ। आज काम पुरा गर्न हजुरले कोसिस गर्नुपर्छ, धैर्य बनाएर काम गर्नुपर्छ र निश्चित रूपमा पनि तपाईँको परिणाम राम्रो आउनेछ। दाम्पत्य जीवनमा भने आज ठिकठाकै दिन पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज कहीँ कसैको 3 नम्बरको कुरा सुनेर तपाईँलाई अलिकति झगडाको या मनमा अलिकति दुःख पर्न सक्ला। धैर्य राख्नुपर्छ, किनभने नि तपाईँका ग्रहले अलिकति तलमाथि बनाएको छ। आजका दिनमा तपाईँले हनुमानलाई सेवा गरेर, हनुमानको पूजा गरेर हजुर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 4, रातो रङ लिनु राम्रो हुन्छ।
त्यसैगरी तुला राशिलाई आजको दिनमा हजुरको ग्रहले के बनाइराखेको छ भने आज आर्थिक मामलामा तपाईको स्थिर रहन्छ। हजुरलाई आज खर्चमा बस्नुपर्छ। संसारमा आज प्रबन्धन तपाईको सावधानी गर्नका लागि आज ध्यान दिनुपर्छ। नौ भावमा आज स्थित बृहस्पतिको प्रभावले आज गर्दा तपाईको ज्ञान, कोही मार्गदर्शन, कसैको राम्रो मान्छेको दर्शन पाउँदा आर्थिकमा हजुरको लाभ प्राप्त हुनेछ। अप्ठ्यारो कहीँ धनबाट अलिकति पर रहनु अनि मात्रै राम्रो हुनेछ। आज वित्त हजुरले निर्णय बनाएर मात्रै काम गर्नु। व्यावहारिक दृष्टिकोणमा पनि आज हजुरलाई राम्रो दिन बनेको छ। तपाईले धैर्यको साथ काम गर्नुभयो भने कर्मक्षेत्रमा आज जिम्मेदारी बढ्नेछ। आज हजुर कामको दबावले गर्दा तपाईको केही अलिकति समस्या आउन सक्ला र आज हजुरको के गरौँ कसो गरौँ अनुशासित मनमा त्यस्तो खालको आज तपाईको आउन सक्ला। सहकर्मीको साथमा पनि विवादबाट बच्नुपर्छ। समस्या हल गर्नका लागि तपाईले आज ध्यान दिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। तर त्यति गर्नुभयो भने सफल पक्का पनि हुन्छ। बृहस्पति हजुरको केही सिक्नका लागि आज हजुरलाई सहाय गर्नेछन् र आज कौशल तपाईको कोही बानी पुरा गर्नका लागि कसैले कुरा काट्न सक्लान्, त्यसमा तपाईले ध्यान दिनुपर्छ। र त्यति गर्नुभयो भने तपाईको राम्रो परिणाम आउनेछ आजका दिनमा। हजुरको लाकी नम्बर आजको 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई तपाईले पूजा गरेर स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरको कस्तो रहन्छ त भन्दा आज हजुरको कोही नराम्रो काममा या कोही उल्टापल्टी व्यापारमा आज अप्ठ्यारो काममा तपाईले धन आज नलगाउनु, राम्रो फस्छ। वित्तीय हजुरको अप्ठ्यारो हानि हुन सक्ला। स्वास्थ्यमा हजुरको अलिकति ध्यान दिनुपर्छ। कर्म क्षेत्रमा आज केही कुराले गर्दा खर्च बढ्न सक्ला। आज हजुरको धन सम्पत्तिमा अलिकति सावधानी रहेर अगाडि बढ्नुपर्छ, राम्रो हुन्छ। किनभने नि तपाईको एउटा केही कामले नि बिना बित्थाको खर्च आज बढ्न सक्ला, ध्यान दिनुपर्छ तपाईले। अचानक गरेको धनको फसला आज हजुरको अलिकति समस्या आउन सक्ला नि, ध्यान दिनु तपाईले। छ भावमा सूर्यदेव रहेको कारणले गर्दा आज हजुरको दबाव अलिकति बढ्नेछ काममा। हजुरको कोही जिम्मेदारी एकसाथ निभाउनु पर्ला आज, त्यस्तो योग तपाईलाई देखाइराखेको छ। आज हजुरको ध्यान राख्नुपर्छ कि हजुरको व्यवस्थापन कस्तो छ र हजुरले के गर्दै हुनुहुन्छ, त्यो चाहिँ हजुरले आफै आफूले भाव गरेर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुन्छ। सहकर्मीसित अलिकति झगडा हुन सक्ला नि, ध्यान दिनु तपाईले। आज हजुरको कडा मेहनत गर्नुभयो भने राम्रो हजुरको आज फल पाउने दिन भनेको छ। केतुदेव प्रभावले गर्दा समयमा हजुरको उत्साह कम हुन्छ। केतुले गर्दा तपाईलाई फुर्ती नि आज कम हुन्छ नि। केतु तपाईका ग्रहमा बसेका छन्, यसैले अनुशासित बनाइराख्नुपर्छ, मनलाई धैर्य राख्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ र दाम्पत्य जीवनमा ठिकठाकै पार हुन्छ। र आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने हनुमानलाई तपाईले पूजा गर्नु र घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आजको लाकी नम्बर 7, रातो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी धनु राशिलाई आजको दिनमा कस्तो रहला त, के गर्दा हजुरको दिन आज शुभ जाला, राम्रो होला त भन्दा आज आर्थिक स्थिति हजुरको स्थिर बनिरहन्छ, त्यति राम्रो चाहिँ आज देखाएको छैन। घरमा सुख सुविधाले गर्दाखेरि खर्च तपाईको बढ्नेछ। आज घरमा हरूको केही घरको केही बनाउनका लागि परिवारसित आज खर्च हुन सक्ला। हजुरको बिना बित्थाको खर्चबाट चाहिँ बच्नुपर्छ है। आजका दिनमा खर्च राम्रो गराउँछ नि तपाईलाई, ध्यान दिनु। आज हजुरको धनको योजना अलिकति सावधानीको साथ काम गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। सात भावमा बृहस्पति हुनेको कारण साझेदारी काममा अलिकति प्रयास गर्नुपर्छ, आर्थिक मद्दत पनि पाइन्छ नि। धन पैसामा अप्ठ्यारो काममा आज नलगाउनु होला। भावना नि हजुरले राम्रो आज फसला लिनुपर्छ। भावना अर्काको कुराले लिएर भावना बिगार्नु हुँदैन र कसैको कुराले गर्दा आज काम गति अलिकति ढिला हुनेछ तपाईलाई र पुरा काम गर्ने चाहिँ कोसिस गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। र आज मुस्किल केही एउटा समस्या तपाईको आज आउन सक्ला, धैर्यको साथ पार गर्नु तपाईलाई राम्रो हुन्छ। आज करियरमा ठुलो फसला लिन बस्नु तपाईँले। अधुरो काम पुरा हुन्छ आज तपाईँले ध्यान दिनु भने। सहकर्मीसित साझेदारी सहाय पाइने यो सम्भावना आज देखाएको छ। तपाईँलाई आजको दिनमा जिम्मेदारी राम्रो निभाउनका लागि मद्दत कसैले गर्नेछन्, तपाईँलाई राम्रो बन्छ। र आजको दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई तपाईँले पूजा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 7, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने नि आजका दिनमा तपाईँको धनमा आज खास गरेर जरुरत परेको छ, किनभने हजुरको 2 नम्बर भावमा राहु बसेको हुनाले आउने बाटो कम हुन्छ, खर्च ज्यादा हुन्छ, घरमा अलिकति तलमाथि हुन सक्ला। आज हजुरको सोचेर सम्झिएर मात्रै धनको काम फैसला लिनुहोला, राम्रो हुन्छ। आज सुख सुविधामा आज तपाईँको आज घरको केही कामले गर्दा खर्च आज ज्यादा बढ्नेछन्। 6 भावमा बृहस्पति हुँदाखेरि हजुरले कोही धन कोहीसित लिनु पर्ला, जिम्मेदारी सम्हाल्नु पर्ला। आज सहाय चाहिँ पाइन्छ है तपाईँको आजका दिनमा। आर्थिक स्थिति आज राम्रो गर्नुभयो भने सावधानीको साथ योजना बनाएर आर्थिकको काम गर्नुभयो भने मात्रै तपाईँलाई राम्रो हुन्छ। आज हजुरको काममा भने मजबुत कुराकानी हुनेछ, कडा मेहनत गर्नुभयो भने तपाईँ सफल पक्का पनि हुन्छ आजका दिनमा। आज हजुरले केही गल्तीको कारण हुन सक्ला, त्यस कारणले गर्दा काम अलिकति ढिलो हुन सक्ला नि, ध्यान दिनु। र खानपिनमा पनि तपाईँले ध्यान दिनु। सहकर्मीसित आज झगडाबाट बच्नुपर्छ। बृहस्पति हजुरको समस्याले सुल्झाउनका लागि क्षमता दिनेछन् र तपाईँले प्रयास गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। यसैले गरेर हजुरले समझदारीको साथ आज पार गर्नुभयो भने राम्रो हुन्छ। हजुरको आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई तपाईँले जल चढाएर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 4, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईँको दिन कस्तो रहन्छ, धन पैसामा आज कस्तो रहन्छ, खास गरेर आज हजुरको आउने बाटो हुन्छ तर खर्चमा अलिकति ध्यान दिनुपर्छ। खर्च तपाईँलाई गराउँछ आज। अप्ठ्यारो काममा आज हजुरले धन नलगाउनुहोला र आज योजना बनाएर सावधानीको साथ आज अगाडि बढ्नुपर्छ। बृहस्पति हजुरको बृहस्पतिले गर्दा समझदारीको फैसला लिँदाखेरि सहाय गर्छन् र तपाईँले अलिकति ध्यान दिनुपर्छ। र 2 नम्बर भावमा ग्रहको प्रभावले गर्दा हजुरको अलिकति उल्झन चाहिँ हुन सक्ला, अलिकति समस्या चाहिँ हुन सक्ला, ध्यान दिनुपर्छ। आज बिना बित्थाको खर्चमा तपाईँले लगाम लगाउनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। लामो समय बनिरहेको आर्थिक स्थितिमा पनि आज हजुरले ध्यान दिनुपर्छ। करियरमा नाम हुने दिन बनेको छ। कुरा गर्दाखेरि तरिका मिलाएर कुरा गर्नुपर्छ, भूमिका निभाएर कुरा गर्नुपर्छ, अनि मात्रै राम्रो हुनेछ। तपाईँको विचार आज साफ गरेर दिन पार गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। 3 नम्बर भावमा सूर्यदेव र शुक्रदेव हुँदाखेरि कुरा गर्दाखेरि हजुरले आत्मविश्वास बढाएर काम गर्नु भने तपाईँलाई राम्रो भएर जान्छ। सहकर्मीको साथमा केही गल्तीबाट बच्नुपर्छ नि। आज लक्ष्य पुरा गर्नका लागि आज ध्यान दिनुपर्छ, प्रयास गर्नुपर्छ, तर काम भने अलिकति बिस्तारै बिस्तारै पुरा हुन्छ। र आज तपाईँले के उपाय गर्नु भने हनुमानलाई तपाईँले पूजा गरेर स्मरण गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आजको लाकी नम्बर 4, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा आज तपाईँको 2 नम्बर स्थानमा सूर्यदेव र शुक्रदेवको स्थितिको कारण आर्थिक मामलामा सुधार हुने देखाइरहेको छ। आज हजुरको धन बढाउने दिन बनेको छ। नयाँ मौका आज आउन सक्ला। खर्च अलिकति हुन्छ भए पनि आज दिन राम्रो बनेको छ। आज हजुरले सोच सम्झिएर खर्च गर्नु भने तपाईँको आर्थिक राम्रो हुन्छ र सावधानीपूर्वक आज काम गर्नुभयो भने सबै काम तपाईँको पूर्ण भएर जान्छ। र आज तपाईँको विचारमा अलिकति ध्यान दिनुपर्छ। आर्थिक जोखिम आज नउठाउनु होला। तपाईँले स्पष्टवादी भएर तपाईँले काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, नभए अलिकति समस्या आउन सक्ला। र तपाईँलाई आज यस्तो हुन्छ कि तपाईँको ग्रहले गरेर भ्रमित डर भाव महसुस आज तपाईँलाई हुनेछ। आजका दिनमा निर्णय लिन बस्नुपर्छ आज र हजुरले आज कार्य पुरा गर्नका लागि ध्यान दिनुपर्छ। बृहस्पति घरमा स्थिरता प्रदान गर्नेछन्, जसले गरेर हजुरको कामको परीक्षा मद्दत गर्नेछन् र हजुरलाई के गरौँ कसो गरौँ त्यस्तो हुन्छ। धैर्यवान राख्नका लागि कोसिस गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ र बिस्तारो बिस्तारो तपाईँलाई प्रगतिको सङ्केत राम्रो देखाइरहेको छ। हजुरको लाकी नम्बर 3 पहेँलो रङ लिनु राम्रो हुन्छ।